Hello guys, so good morning, फेरि पनि यहाँलाई स्वागत छ यो अर्को भ्लगमा। यति बेला हामी निशान्त भाइ र म बायोग्यासको अफिसमा छौँ, गौरी ग्यासको अफिसमा छौँ। सुर्खेत दैलेखको आइस आउँछ नि। म अहिले बागेश्वरी मन्दिरको आसपासमा छु। यहाँबाट यता बागेश्वरी मन्दिर पर्छ है। म अटोमा जाँदैछु अहिले यता चोकतिर निस्किँदैछु। एकछिन पछाडि फेरि यता आउनुपर्छ चट्ट पारामा। अटोमा हिँडिरहेको छु। नेपालगञ्जमा है गाइस, गर्मी छ, नेपालगञ्जमा गर्मी छ, लास्टै गर्मी छ। ल गाइस, म अब नेपालदेखि भारत जाँदैछु। म रिक्सा चढेर इन्डिया जाँदैछु। इन्डिया चट्ट पारामा इन्डिया जान लाग्यो होइन। अहिले म नेपालगञ्जमा छु, केही बेरमा हामी इन्डिया जान्छौँ होइन। इन्डियाको भिडियो पनि तपाईँहरूलाई देखाउँला। इन्डिया गेटमा जाँदा यहाँ भाइले अटो चट्ट चलाइरहेछ, म एक्लै छु अटोमा। नेपालगञ्जको सिने रोयल यहाँ हो। हामी राति 2 बजे फिल्म हेर्न आएको। कर्मा पितम्बर जेत चलिरहेको रहेछ, जाट अरे जाट। ठिक छ गाइज। कुनै बेला जमानामा म भाडामा बसेको ठाउँ पनि यही हो। अनि यही आसपासमा बस्थ्यौँ। आदर्श नगर भन्ने ठाउँ हो यो होइन। लगभग धेरै वर्ष अगाडि हो, झन्डै झन्डै 20 वर्ष अगाडिको कहानी हो गाइज। म यहाँ आदर्श नगर बस्थेँ। 20 वर्ष अगाडि कस्तो थियो यो ठाउँ, आज कस्तो भइसक्यो होइन। धेरै परिवर्तन भइसक्यो आदर्श नगर यही हो। गाइज यसरी यो साइकल पनि यसरी यहाँ अटोमा तानेर हिँडिरहेछ मजाले। यस्तो पनि रमाइलो हुन्छ होइन। तराई हो गाइज, तराई। तराईमा के हुन्छ, जे मन लाग्छ त्यो हुन्छ। तराई हो, तराईमा घर छ, हामीलाई के को डर छ? गाइज हामी यो यसलाई के चोक भन्छ, यो अध्यागमन कार्यालय, यो भन्सार, यो पनि भन्सारै हो एउटा होइन।
भन्सार हो।
नेपालगञ्ज यो एउटा सानो भन्सार हो। अब हामी ठुलो मेन भन्सारमा चाहिँ जाँदैछौँ। टक्क यहाँ अटो यस्तो हुन्छ होइन। अनि यहाँ अटोमा हामी यो अटो चलाउने भाइ हो। घर कहाँ छ?
घर
यहाँ तराईमा छ। यहाँ तराईमा घर जमाउनुलाई के को डर छ? कति वर्ष भयो यहाँ?
16-17 वर्ष।
16-17 वर्षमा अटो चलाएर हिँडिरहेछ। लाइसेन्स चाहिँदैन यसको? अरे बिना लाइसेन्स। अब बिलबुक पनि चाहिँदैन?
बिलबुक छ।
ए बिलबुक चाहिन्छ। अच्छा, बिलबुक चाहिन्छ, लाइसेन्स चाहिँदैन, नागरिकता पनि चाहिँदैन। ल
नागरिकता छैन त कहाँ, नागरिकता छैन त कहाँ हुन्छ र लाइसेन्स?
त्यही त। ल अब चाहिँ रुपैडियाको भिड भडाक हुने ठाउँ आयो। म त्यहाँबाट फेरि अर्को अटो चढ्नुपर्छ।
कहाँ यस्तै अटो बस्छ,
यस्तै अटो इलेक्ट्रिक पाउँदैन?
यो वाला पाउन्न, तल पाउँछ,
ए यो वाला पाउँदैन त्यहाँभित्र?
भित्र पाउँछ इन्डियामा, इन्डियामा।
अँ ए लगायत हामी भन्सारमा आयो होइन। फेरि भन्सारमा प्रायः भिडियो बनाउन दिँदैन पनि होला, त्यही पनि मिलेसम्म म बनाउला है। अब म यहाँ झर्छु, झरेपछि अर्को अटोमा जानुपर्छ। यो नेपाली अटोहरू उता जान पाउँदो रहेछ क्या। यहाँबाट यस्तो यस्तो डोरीवाला रिक्सामा जानुपर्छ होइन। म यहाँबाट अब रुपैडियातिर जान थालेँ है। रुपैडिया यो भाइले चलाउँदैछ, अघि अर्कोले चलाएर ल्यायो नेपालगञ्जबाट, अब अर्कोले लाँदैछ रुपैडियासम्म भाइले मलाई। के अरे राम लखन हार्डवेयर पसल थाहा छ नि? त्यो हार्डवेयर पसलमा लिएर हिँड्नै कान्छ।
फेरि आउने हो कि?
फेरि आउने हो तुरन्त, न कि तूफान।
हाँ बेटी को
हम अबे आए थे भैया वहाँ से। चलो चलो जाए अब। वो आ रहा है, वो भी जा रहा है रुपैडिया। अच्छा
वो भी रुपये जाएगा अभी।
अच्छा, तो बुलाओ उसको। साथ साथ जाएंगे, साथ साथ आएंगे।
अभी अभी
बस एक ही काम है मेरा रुपैडिया में, वो सामान ढूंढना है।
चला।
ल फेरि आइहालेछ कान्छो यार। ल है गाइज, हामी यो भाइहरूसँग जे होस् हामी चिल पारामा रुपैडिया जाँदैछौँ। भाइ घर कहाँ तिम्रो?
मेरो त नेपालगञ्ज।
तिम्रो नेपालगञ्ज हो?
हजुर, मेरो राजेन्द्र सुनार।
नाम के छ? राजेन्द्र के छ? अच्छा, घर नेपालगञ्ज हो।
हजुर।
ए हाम्रो पनि कोहलपुर हो के। हामी कोहलपुरबाट एउटा सामान छुटेछ कि, हाम्रो एउटा सामान लिन आएछु। यहाँ भिडियो बनाउनु दिन्छ कि दिन्न फेरि यार?
ए मेरो जिम्मेदारी भयो।
रुपैडिया भन्सार ठ्याक्क आइसक्यौँ गाइज हामी यति बेला होइन।
ल ल,
यो चाहिँ मेन गेट होइन?
मेन गेट यही हो।
अच्छा ल ठिक छ। बहुत दिन के बादमा आएछु यार हामी रुपैडिया यार।
अब बन गए तू यता बनाऊ नहीं, अब यता बनाउनु दिने
हाँ हाँ हाँ, रुपैडिया उसमा त दिँदैन यार, त्यहाँ त आइडेन्टिटी कार्ड देखाउनु पर्छ अहिले,
लागे त्यो आधार कार्ड त होला।
लाइसेन्स छ यार।
यो इन्डियाको गेट बनिरहेको छ होला।
ए यहाँ चाहिँ बन्दैछ गेट।
इन्डियाको हो।
अच्छा इन्डियाको गेट। ठिक छ, दुइटै नेपाली।
यो नेपाली हो, यो इन्डिया हो।
यो इन्डियाको जमिन हो यो अहिले होइन।
यो इन्डियाको जमिन।
ल गाइज हामी अहिले इन्डियामा हिँडिरहेछौँ।
के
अहिले हामी इन्डियाको गेटमा छौँ। इन्डिया भन्सार कट्यौँ हामी सिधै आइसक्यौँ अब अहिले इन्डियामा, भारतमा। अघिसम्म मेरा नेपाल महान भनेको थियो, अब मेरा भारत महान भन्छ। अब यहाँ बोली फरक हुन्छ होइन, कि यहाँ चाहिँ हिन्दीमा बोल्नुपर्छ यार।
यहाँ चाहिँ
लगाए जब हामी इन्डिया प्रवेश गरिसकेका छौँ, देख्न सक्नुहुन्छ भारतको झन्डा फरफराइरहेको छ यहाँनिर। यता हाम्रो नेपालको फरफराइरहेको थियो भने उता भारतको फरफराएको छ। अब बाँकी हामी यो बोर्डर कटेपछि मात्रै भिडियो हेराउँछौँ। हामी अब रुपैडिया बजार आइसक्यो।
उताको अटोवाला रिक्सा पेन्डिङवाला चलाइरहेको छ।
उता मलाई नेपालगञ्जबाट ल्याउनेले पनि यहाँ रिक्सा चलाइरहेछ यार। यो त पुरा अनौखा भइरहेछ। भाइ के छ रे तिम्रो नाम? राजु। ल यो युट्युबमा हेर्नुपर्छ हामीलाई आफूलाई, पुरा युट्युबमा आउँछ यार भाइ यार।
त्यो दुईटा घोडा गइरहेको छ भिडियो।
घोडा गइरहेछ यहाँ, सादीवादी होला केही होइन। अब हामी आएछु पुरा यहाँ हेर्नुहोस् है, कार्यालय अब अधिकारी रुपैडिया रेन्ज बहराइच, चल चल रुपैडिया बाराबंकी लखनऊ बहराइच कानपुर आगरा।
अरे हिँड्न अगाडिसम्म चाहिँ
ए कान्छो गइहाल्छ नि फेरि होइन नेपालगञ्ज। र इलेक्ट्रिक हुनुपर्ने यार, यहाँ इलेक्ट्रिकै नपाउँदो रहेछ है। यस्तो इलेक्ट्रिक चलाउनु दिँदैन यहाँ।
नेपालको चलाउन दिन्न इन्डियामा।
इन्डियामा त पाउँछ होला नि त्यो, कि पाउँदैन त्यो किन्न इन्डियामा?
के यो किन्न चाहिँ पाइन्छ, मतलब नेपालमा चलाउन
यस्तो
हाय हाय कितना
दिन्न।
होइन, यहाँ यो भयो भने जाने चलाउनु पायो।
सुकून है।
यो कहाँ कहाँ नेपालगञ्ज पनि गइहाल्छ।
ए रामलखन भनेको यो रेलवे स्टेसन जाने बाटो छ नि, त्यो बाटो भनिरहेको थियो मलाई होइन।
हाँ ठुलो बाटो अगाडि आएको छ। देवे चलावे पाँव फिराला
हिँड्न बे।
हिँड्न बे घुमके आएंगे बे यार, होइन? हिँड्न बे घुमके आएंगे बे यार, अल्छी लागेछ भाइलाई। तिम्रो गाउँ चाहिँ कहाँ हो?
नाइ होइन, भर्खरै घर आऊ। मेरो गाउँ त बाँकी गाउँ हो।
बाँके गाउँ हो? अच्छा, गाउँै यहीँ हो बाँके गाउँ।
बाँकी गाउँ।
अच्छा,
खास त हाम्रो त्यहाँ पहिला घर त्यहाँ मामाको थियो, त्यहाँ चिसापानी थियो।
ए उता सुर्खेत, यहाँबाट यता भनेको थियो है मलाई चाहिँ।
अब त्यहाँबाट छोडेर
बहरा बहरा।
बिहाइदिए कहाँ
लगायत हामी रुपैडियाको बजार आइसक्यौँ है, भित्री बजारमा पुरा फलफुल खेती, चप्पल खेती।
ओ बाप रे, पारा भाइ रे ढकेल बे।
सकेन यार, धकेला यार भाइ यार।
हाँ रुपैडिया रुपैडिया। हाँ बाबा ना बाबा ना बाबा।
म चाहिँ रुपैडिया बजार आइसकेको छु। अब यहाँ भिडियो बनाउँदै हिँडिरहेको छु गाइज रुपैडियामा होइन। मान्छेहरूले रल्ला पारामा हेरिरहेको हुन्छ कि फेरि होइन। अब फेरि अब रुपैडिया बजारमा क्यामेरा झिकेर भिडियो बनाउँदै हिँडिसकेपछि होइन, त्यस मान्छेहरू वरिपरिबाट हेरिरहेको हुन्छ।
हाँ रुपैडिया तो भाई लोग गाड़ी तीन से पकड़। कहाँ बैठ सके?
सिधै हिँड्न दाहिने त थाहा होला।
अब खोज्दै हिँड्यो यार रामलखन हार्डवेयर, जहाँ त्यो बर्तन वर्तनको हुन्छ नि ठुल्ठुलो पसल, त्यस्तो पसलमा जानुपर्छ क्या हामीलाई।
ए जहाँ भाडा भाडा मिल्छ
भाडा दुकानमा जाने हो।
ठुलो ठुलो भाँडाको ठुलो पसलमा।
ठुलो।
यस्तो भाँडा पसलमा हुँदैन अलि।
ए 100मा 250, 100मा 250, 100मा 250।
राम लखन हार्डवेयर।
ए हटो हटो वहाँ से हटो।
भित्रभित्र बजारतिर हिँडिरहेको छ गाइज होइन। बहुत साँगुरो छ यार बाटो यार,
ओहो ढकेल
धक्लै पडी यार।
बे, देखे बे आगे ढकेल ढकेल ढकेल।
केटाहरूले धक्का लाई लाई निकालिरहेको छ नि यस्तो रिक्सालाई। केटाहरूसँग भित्रभित्र हिँडिरहेको छु म पनि। अब कहाँ हो यार, खोज्नु परिरहेको छ यहाँ ठाउँहरू होइन।
भाई लोग आ रहे, भाई लोग आ रहे, भाई लोग देखे बे, इधर उधर देखे ले भाई लोग आए, भाई लोग
त्यस्तो त्यस्तो छोला यार। होइन अगाडि जाउँ, अझै अगाडि हार्डवेयर पसल जानुपर्छ क्या, हार्डवेयर।
तो आए तो भाड़ा दुकान
यस्तो भाँडा बर्तन होइन क्या, अर्को हार्डवेयरवाला हुन्छ नि।
आगे चल ना बे।
तो सोच नहीं हो यहाँ सोचा आलू यहाँ
हार्डवेयर पसल कहाँ छ यहाँ? रामलखनवाला, रामलखन हार्डवेयर।
कहाँ गया
अगाडि।
हार्डवेयर भनिरहेको थियो कि हार्डवेयर, यो त भाँडा पसल भयो होइन, हुन त यो पनि हार्डवेयर हो।
ए राम लखन कहाँ गए?
खैर हामीलाई त्यही भनेको थियो।
दुकानों नाम रात में
पसलको नाम छ कि होटलको?
पसलको हो यस्तै हार्डवेयर पसल, रामलखन हार्डवेयर।
दादा तनी उके निकल
पानी के
न निकल यार बाइक।
छुँदैन
अबे अच्छा है भी गाड़ी चलाई हम तो इतना निकाल कर ले आ जाए आ जाए।
आज मिल जाइए तो भागा दौडी करे नहीं पड़ी।
तू काहे ना बताइए
लगायत म रुपैडियामा आएँ, सामान चाहिँ पाएन अझै होइन। म सामान खोज्न यहाँ भाइहरूलाई लिएर दौडेको दौडेछु यार रिक्सामा। मेरो एकजना साथीको पसल थियो यार यहाँ होला सायद, यहाँ स्टेसन रोड। मेरो पुरा चिनी लाने हाम्रो पसल यो हो क्या। साउजी बसिरहेछ उहाँ पसलमा, टक्ला साउजी, त्यहाँको टक्ला साउजी छ नि। हामी काठमाडौँबाट आउँछु त सामान चिनी यिनी अकडम बकडम यहाँ आउँछु क्या लिन। आज हामी वो सामान ढुँडिरहेछु, त हामी अरू सामानको लागि नै हिँड्दैन। चलो शान्ति
तुमरे कौन काम है दाई के
स्टोर को आगे लेके चलो, तो ना मिली तो चल जाएंगे नेपालगंज, ठीक है। और नेपालगंज जाएंगे तो उसको बोलेंगे जो एक पसल था वो बोल रहा है कि 2 दिन में हम मिला देंगे, मिल जाए तो यार क्या करे, उतना वो करे तो भागा दौड़ी।
हीरो न तो मोटा आई वे रहा खत्म कर
लगायत म रुपैडियाको अब त्यही सामान मात्रै खोज्न भनेर आएको थिएँ, सामान काहीँ पाएन।
तर बटे मात्र सामान
त्यही एउटा सामानको लागि मात्रै आएको यार म यहाँ। त्यो एउटा पसल त भनेको थियो रुपैडियामा पाउँदैन, म मगाइदिन्छु 2 दिन। अब हामीलाई हाकिम साहबले भन्नुभएछ बुझेर आइज, गइसकेछस्।
बाबा जी का बात बाबा जी डिग्गी ऊंचा लागत है ठुकवावत का हाईवे
अब पारीसम्म उसले पुर्याउँछ, त्यहाँबाट तिमी लिएर जाऊ मलाई।
मैं यही जान्ने हो जान्दैन।
किन जाँदैनौ? आ हिँड न यार, जाउँ यार।
मलाई त्यहाँबाट कतिजना छ?
मान्छे कन्ट्याक्ट हो के दाइ? 60 जना आउँदैछ,
आइसकेको छैन?
आइ छैन।
कति बजे आउँछ?
कति भयो?
तिमी मलाई पुऱ्याउ अनि फर्किहाल,
11 भयो।
मलाई बाँके वस्त्रालय पुऱ्याइदेऊ।
जानु अटो बाटो भयो भेटिहाल्छ।
अब पाउन त जति पाउँछ, अब तिमीसँग गफसप गर्दै हिँडिसकेको छु। तिमीलाई म
चिनेको अटो बसाइदिन्छ।
कहाँ जाने?
ल ल ल चल चल ल।
कोहलपुर गाडीसम्म
होइन होइन, कोलपुर गाडीसम्म होइन, म बाँके पुग्यो। गाइस म रुपैडिया गएर नेपाल आइसकेँ। नेपाल भारतको सिमाना क्षेत्र रुपैडिया गएर, तर काम बनेन। रुपैडिया गएर त्यो धेरै पसलहरूमा सामान खोज्ने प्रयास गरियो तर असफल भइयो, सामान भनेको पाइएन। अब लखनऊ जाऊ, नानपारा जाऊ भन्छ, अब कहाँ लखनऊ गइराख्ने होइन। अब नेपालगञ्ज जान्छु, नेपालगञ्जको त्यो हार्डवेयर पसललाई भन्छु, त्यहाँ 2 दिनमा उपलब्ध हुन्छ भनेको छ। सो अब 2 दिन पछाडि त्यो सामान आए पछाडि अनि बल्ल मेरो चाहिँ बर्दिया गेरुवा जाने मात्रै काम हुन्छ, नत्र त्यसपछि चाहिँ हामी बर्दिया गेरुवा जान सक्दैनौँ। सो त्यसैले गर्दा अब म चाहिँ रिटर्न ब्याक भइसकेको छु होइन रुपैडियाबाट।
यहीँबाट मिल्छ नेपालको
अब यहाँ भिडभाड त कति छ कति छ मायाकुरी, यहाँ गाडी कति हुन् कति कति छ कति छ गाडीहरू यहाँ। अब म नेपालगञ्ज हो, अब हुन त अब कति लिन्छ तिमीले यहाँ? रोकिहाल्छ यार, भाइसँग हाम्रो जान पहिचान छ क्या यार, टेन्सन हामीलाई छैन।
बस्नु बस्नु
ल गाइस म बाँके वस्त्रालयबाट निस्किएर अब धम्बोजी जाँदैछु। टक्क धम्बोजी गएर त्यहाँ सामान अर्डर गराएर सामान झोलाएर म टक्क कोलपुर निस्किन्छु यहाँबाट होइन। अब यहाँ बागेश्वरी मन्दिर हुँदै हामी निस्केको छौँ। अब धेरै समय पछाडि बागेश्वरी मन्दिर भ्रमण गर्न जाँदैछौँ। अब भित्र छिर्न पाइँदैन होला सायद है, किनकि अब बाहिरी बाटो हिँड्नुपर्ने हुन्छ। यहाँबाट पनि देखिन्छ है यो सबै अब बागेश्वरी लाइन हो, यो सबै बागेश्वरी मन्दिरको हो यो। यहाँबाट थोरै अगाडि गएपछि राधाकृष्ण मन्दिर रहेछ, बागेश्वरी टोल। यहाँ थोरै अगाडि गए पछाडि हामी बागेश्वरी मन्दिर भेट्नेछौँ। टुङ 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 टुङ। ल सबै यो बागेश्वरी मन्दिर है गाइज, नेपालगञ्जको बागेश्वरी मन्दिर यही हो। तपाईँहरूलाई नेपालगञ्जको बागेश्वरी मन्दिरको बाहिरबाट मजाले भिडियो देखाएको छु, सो हेर्नु होला। अब हामी यहाँबाट अगाडि बढ्दैछौँ धम्बोजीतिर है। त्यसपछि भनेको अब गाडी बनालाई भने बनाउला, नत्र भने अब कोलपुर पुगेर मात्र कोलपुरमा पनि अब टाइम छ, अब कहाँ कहाँ घुम्नु होइन, त्यो सबै लिएर आउनेछु तपाईँलाई आजको दिनभरिको रमाइलो भ्लग। ए हरन काटेर टुक्कै हुन्छ यार अटोमा होइन, भिड भडाक छ नेपालगञ्ज, गर्मी छ, भिड भडाक छ होइन, अत्याधिक गर्मी हुने ठाउँ पनि हो। अब अगाडि हामी हिँड्दैछौँ चट्टपारामा। ल गाइस धम्बोजी चोक भनेको यही हो, नेपालगञ्जको धम्बोजी चोक। अब यहाँबाट हामी ए रातो बत्ती त बलिरहेछ, त्यही पनि हिँडिहालौँ यार।
होइन, उताको खुलेको नि यता पछाडिको बन्द गरेको त्यो बाटो।
ए उताको खुलेको यताको रातो बत्ती हो। ठिक छ ठिक छ। नेपालगञ्जमा पनि पुरा रातो बत्ती भइगयो हो। अम्बे अलि अगाडि हो, ऊ त्यहाँ अगाडि, ऊ त ब्याङ्कनिर हो क्या। ल गाइस अहिले म नेपालगञ्जदेखि कोहलपुर आइपुगेँ। अघि म नेपालगञ्जमा थिएँ, बाइक सबै हतार हतार आइहालेँ होइन। कोहलपुर न्यु रोड हो, त्यतापट्टि न्यु रोडको छ होइन, यहाँबाट देख्छ। अब म यहाँबाट जान्छु डिभाइन डिस, अनि खाना खान्छु। त्यस पछाडि फेरि म लाग्छु अधिकारी निवासतर्फ, नेचुरल हब। हामी चाहिँ अस्ति खाजा खान आएको ठाउँ यही हो। अब जाने मामा घर जाने, खाना खाने होइन चौकपारामा। अनि त्यस पछाडि लाग्ने अधिकारी निवासतर्फ। हो कस्तो गर्मी छ यार। लगभग कति बज्यो? 1:01 भयो, 1:01 भयो, खाना खाएको छैन। अब गएर खाना खाने हो। बिहानदेखि दौडधुप गरिरहेको छु, नेपाल भारत गरिरहेको छु, बिहान नेपालमा थिएँ, भारतमा इन्डियाबाट आएँ होइन। यहाँ क्यारम चल्दैछ गाइज होइन चौतापारामा।
जग छ न्यु रोडमा। यहाँ अब उखुको गन्नेका जुस खाने एउटा हुन्छ नि, अब गर्मी लागेपछि गन्नेका जुस खानुपर्छ। यो चाहिँ यहाँको भ्यू टावर। दाइ यो टावर चलेको छ, टावरमा माथि जान दिन्छ?
अहिले बन्द गरे, पहिला जान्दिन्थ्यो, अहिले सिसा फोरेका थिएँ।
ए सिसा फुटालिदिए। यहाँ हुन त मान्छे बस्ने भए पो जतन गर्थ्यो त होइन।
यो फोर्ने क्या यो बनाएर यो
कमसेकम मान्छेहरूले बुझ्नुपर्छ नि यो हामीहरूकै लागि बनाएको चिज हो भनेर होइन। जतन गर्न जान्दैनन् अनि कहाँबाट हुन्छ।
लिफ्ट छैन, खस्छन् कि मान्छे।
माल पाएर चाल नपाए जस्तो गरेपछि बिग्रियो के।
कति 8 करोडको लगानी हो त, 8 करोड कुनै बाटोमा लगानी गरेका कति हुन्थ्यो।
अनि होइन यो पनि एउटा चाहिन्छ क्या दाइ होइन। यसले गर्दा कोलपुरको एउटा के भन्छ पहिचान बनाउँछ क्या। कोलपुर भ्यू टावर होइन, Kathmandu view tower. Kathmandu view टावरको पनि त विवाद आएको छ नि त, आउनु त होइन। एउटा भ्यू टावर एउटा ठाउँमा चाहिन्छ होइन, अर्का घरको छतमा गएर हेर्न मिलेन। कमसेकम भ्यू टावर छ, पैसा तिरौँ बरु 2-5 रुपियाँ, अब सरकार र राजस्व त हो त्यो त। मान्छेहरू विदेशमा गएर जति नै राजस्व तिर्न रुचाउँछन्, नेपालमा राजस्व तिर्न परेपछि कनकन गर्छन्। हुन त राजस्व बराबरको सहुलियत त अब नेपालीलाई छैन नेपालमा होइन। तैपनि अब के गर्नु त, देश हामीले राजस्वले बचाइरहेछौँ। फाइनली म नेपालगञ्ज रुपडिया हुँदै अहिले मामाको होटलमा आएर खाना खाने तयारीमा छु। सो भर्खर भर्खर आइपुग्यो, अब चट्ट खानासाना खाइन्छ अनि त्यस पछाडि बाँकी भनेको अरू कुरा हुन्छ है त। अब